डोला डोला हातमा मेहेन्दी भरिछौ, तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछौ। हिजो अस्ति देख्दा बच्चै जस्तो लाग्थ्यो, पिरतीको खेलमा कच्चै जस्तो लाग्थ्यो, आज देख्दा लौ न नि हलक्कै बढी छौ।
प्रकृतिले छुट्याइदिएको लिङ्गीय पहिचान भन्दा परिबन्धले यस्तो बाटो अवलम्बन गर्नेको संख्या नेपालभर 10% रहेको दावी नीलहिरा समाजको छ। राजधानीका गल्ली गल्लीका घर चाहेपछि बल्ल बल्ल कोठा पाउने उनीहरू यही समाजमा वर्षौंदेखि लुकेर बस्न बाध्य छन्। दैनिक जीवनका लागि चाहिने सामग्री किनमेलका लागि होस् वा निजी कामका लागि कोठाबाट निस्कँदैदेखि सुरु हुन्छ यिनको पीडा। समाजबाट अवहेलना सहनु नियति नै बनिसकेको छ। त्यसो त यस वर्गको प्रतिनिधित्व नेपालकै संविधान सभामा पनि नभएको होइन, तर पनि सकस र समस्या जिउका त्युँ छन्। त्यसैले त तेस्रो लिङ्गी मध्ये धेरै पेट पाल्नकै लागि यौन व्यवसायतिर तानिएका छन्। यो कामका लागि विदेशमा झैं कुनै निश्चित ठाउँ नतोकिँदा उनीहरू ग्राहकको खोजीमै शहरका गल्ली र सडक सहार्छन्। प्रहरीको आँखा छलेर ग्राहकसँग मोल मोलाइ गर्नु कम्ती जोखिम छैन। समाजमा विकृति फैलाएको भन्दै प्रहरीको पक्राउ खानु, कारबाही भोग्नु सामान्य झैं बनेको छ। पर्यटकीय केन्द्र ठमेल, लाजिमपाट र रत्नपार्क यिनीहरूको अखडा हो। 200 देखि केही हजारसम्ममा मोलतोल हुने स्वीकार्ने उनीहरू तेस्रो लिङ्गी भएकै कारण समाजमा रोजगारी नपाउँदा यो बाटोमा हेलिएको तर्क गर्छन्।
हामीलाई चाहिँ सरकारले नै हामीलाई जागिरहरू दिए भने, अब माने हाम्रो संविधान बनाए भने त हामी कहिले पनि बाटोमा उभिने थिएन होला। तर चाहिँ हाम्रो बाध्यताले नै अब त्यही समस्याले गर्दा चाहिँ हामी उभिनु परेको।
हुन त कतिपय अरू व्यवसायको माध्यमबाट पनि समाजमा स्थापित हुने प्रयास पनि गर्दैछन्।
म पनि अगाडि बढेर म पुलिस प्रशासनमा पनि आएर काम गरेर देखाउन सक्ने क्षमता बोकेर बसेकी तेस्रो लिङ्गी महिला हो। म जस्तो तेस्रो लिङ्गीहरूलाई अपर्च्युनिटी दिनुहोस्, तपाईँहरूको ठाउँमा आएर पनि काम गर्न सक्ने क्षमता छ। आफैले किन स्टार्ट नगर्ने त? मान्छेलाई मैले देखाउनु छ कि मैले के गर्न सक्छु, के गर्न सक्छु भनेर। त्यसैले पिङ्क टिफानी नामको मैले रेस्टुरेन्ट पनि खोलिरहेको छु।
तेस्रो लिङ्गीहरूको संस्था ब्लू डायमन्ड सोसाइटी पनि आफू आबद्ध तेस्रो लिङ्गीहरू यौन व्यवसायमा संलग्न भएको स्वीकार्दै समाजमा स्थापित गर्न अरू बाटोको लागि राज्यसँग गरेको गुहार काम नलागेको तर्क गर्छ।
जुन तेस्रो लिङ्गी साथीहरू रात्रि समयमा यसरी आउँछन् जान्छन्, यो कुराहरू आइरहेको थियो, सबै ठाउँमा पनि यो कुरा उठ्छ। तर मान्छेहरूलाई भन्न सजिलो छ, तर डेप्थमा गएर चाहिँ भनौँ एकदम तल गएर चाहिँ तेस्रो लिङ्गी समुदाय साथीहरू, समलिङ्गी साथीहरू ठमेलमा चाहिँ किन उभिन्छन् भन्ने कुरा चाहिँ बुझेका छैनन् कि। नागरिकता, पासपोर्ट, हाम्रो विवाहको कुराहरूदेखि लिएर घर परिवारमा अब कसरी इस्टाब्लिस हुने, सम्पत्तिको कुराहरू होइन, अनि एउटा मान सम्मानको कुराहरू पनि चाहिँ राज्यले चाहिँ भनौँ न यो कुरालाई चाहिँ अलिकति प्राथमिकता दिन पर्यो कि।
अरू समय सामान्य देखिने उनीहरू जब ग्राहक समक्ष जानुपर्ने समय हुन्छ त्यति बेला भने उनीहरूको तडक भडक र अन्दाज कुनै सुन्दरी केटीको भन्दा कम देखिन्न। उनीहरूको सम्पर्कमा को पुग्दैनन्। सामान्यदेखि देशकै प्रतिष्ठित व्यक्तित्व समेत सम्पर्कमा आउने गरेको भन्दै उनीहरू सामाजिक मान्यताको लागि नाम सार्वजनिक गर्न नसकिने बताउँछन्।
सानो पुलिसदेखि लिएर ठुलो पुलिससम्मको, अब फिल्म लाइन, फिल्म इन्डस्ट्रीको हिरोहरूदेखि लिएर सबै आउँछ।
सधैँ बस्ने भन्दा अलग्गै ठाउँमा ग्राहक लिएर जाने गरे पनि आफूहरूमाथि प्रहरीले ज्यादती बढी नै गरेको र कतिपय समयमा गहना र पैसा समेत लुटिएको दावी गर्छन् उनीहरू।
केटी जस्तो देखिने, दिनमा चाहिँ केटै देखिने, तर उनीहरू चाहिँ दिनमा पनि छुट्याउन सक्दैन, राति पनि छुट्याउन सक्दैन। उनीहरू चाहिँ चोर्ने लुट्नेको, उनीहरूको नि चोर्ने लुट्नेको चाहिँ पेसामा हिँडेको हुन्छ। उनीहरू हाम्रो जस्तो बाध्यताले पनि हिँडेको हुँदैन, केहीमा पनि हिँडेको हुँदैन। उनीहरूको घरमा बुढी पनि हुन्छ, स्वास्नी पनि हुन्छ, छोरछोरी पनि हुन्छ। त्यही भएर हामीलाई उनीहरूले गर्दा हामीलाई कतिपय दाग परेको पनि छ।
पक्राउ परेपछि प्रहरी भ्यानभित्रै प्रहरीको यौन सन्तुष्टि मेटाउन बाध्य बनाइने गम्भीर आरोप छ उनीहरूको।
गर्छु भनेर पनि हिँडेको हुँदैन नि त। हामी जस्तो ठजिन्टरहरू अब के कोही के काम पर्ला, कोही के काम परेर बाटोमा हिँडिरहेको हुन्छ। जबरजस्ती आएर उठाउने, अनि के अरे भेनमा हालिदिने, सेक्स गरेर छोडिदिने, जस्तो दममा को चौकी, सोरुखुट्टेको चौकी, जनसेवाको चौकी, त्यहाँको पुलिसहरूले प्रायः जसो विकृति फैलाएको हुन्छ। अब ल हिँड जाऊँ भन्ने हुन्छ। अनि हामी चाहिँ जान मानेन भने हामीलाई लहट्ने, पिट्ने, कुट्ने, भेनमा हान्ने, पसाल्नेदेखि लिएर अनि सेक्स गर्नेदेखि लिएर सबै थोक नाना भाती अनावश्यक शब्दहरू बोल्ने पनि हुन्छ प्रायः जसो।
यौन व्यवसायमा संलग्न हुनेको नियमन सम्बन्धी ठोस नियम कानून नभए पनि 24 दिन थुनिने र 30,000 सम्मको धरौटी तिर्ने गरेको उनीहरूको अनुभव छ।
थुनिदिने, थुन्ने बित्तिकै 24-25 दिन थपिदिने, चौकीभित्र राखिदिने, अनि 28,000 धौटिदिने, के अरे निस्किने। फेरि पर्सि पनि त्यही पुलिसले पक्रिन्छ, पर्सि पनि धौटिदिने, हाम्रो पैसै हुँदैन, अनि जेल जानुपर्ने हुन्छ।
समाजमा विकृति फैलाउने र ग्राहक ठग्नेलाई पक्रने गरे पनि त्यस्तो कुनै दुर्व्यवहार नगरिएको दावी प्रहरीको छ।
त्यो हो भने त हामी कहाँमा आउनु पऱ्यो नि, यदि त्यस्तो प्रहरीले गरेको हो भने। र अहिलेको प्रहरीले त्यो गर्ने आँट, त्यो गर्ने हिम्मत र त्यो क्यारेक्टरका प्रहरी पनि अहिले चाहिँ छन् जस्तो मलाई चाहिँ लाग्दैन। त्यस्तो खालको ह्यारेसमेन्टको कुराहरू आयो भने बकाइदा हामी कहाँमा आउन सक्नुहुन्छ उहाँहरू।
ठगी र विकृति बन्द गर्ने अभियान भने चालिएको प्रहरी अधिकारी बताउँछन्। पछिल्लो समय तेस्रो लिङ्गीको भेषमा अरू नै मानिसले ग्राहक ठग्दा त्यसको मार आफूहरूले बेहोर्न परेको गुनासो तेस्रो लिङ्गीहरूको छ। जे होस्, शरीरको हार्मोनको कमजोरीको कारण अलग बाटो अँगाल्न बाध्य उनीहरूको यो पक्कै पनि रहर होइन होला। तिनका समस्या र अप्ठ्याराहरूलाई सम्बोधन गर्दै सहज ढंगले समाजमा घुलमिल हुने वातावरण दिनु समाज र कानूनको पनि कर्तव्य ठहर्छ। एमएस समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथमा बीपी कोइराला र ग्रीष्मा राज भण्डारी।